So guys, welcome back to my channel. फेरि के छ तपाईँहरूको हालखबर? I hope कि सबैजना सन्चै हुनुहुन्छ। अहिले चाहिँ म कता गइरहेको भने हिजो अस्ति गएको ठाउँ थियो नि उता, यो ठाउँको नामै यो हो है, त्यतै गइरहेको छु। फेरि मेरो भारी यहाँ छ फर्सी, अनि म चाहिँ गइरहेको छु। आज चाहिँ मैले मेरो झोला पनि लिएर गइरहेको छु। अहिले चाहिँ अब भारी बोकेर जाने, भरे आउने बेला चाहिँ झोला टक्क बोक्यो, हातमा एउटा लौरो, टक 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 टुरिस्ट स्टाइलमा आउने हो क्या। त्यही भएर म गइरहेको छु होइन। अनि म चाहिँ कुन चाहिँ डाँडा काट्नुपर्छ भने माथिको डाँडा काटेर अनि तेर्सो बाटो छ धेरै नै लामो, अनि ओह्रालो जानुपर्छ, अनि बल्ल त्यहाँ पुग्छु। किन जान लाग्यो भने चाहिँ अब बुवा चाहिँ उता चोया काट्न जानुभएछ क्या होइन। अनि म चाहिँ अब भैँसीहरू धुने अरे क्या, त्यही भएर गइरहेको छु म चाहिँ अहिले। फाइनली माथिको डाँडामा अघि मैले जुन तलदेखि देखाइदिएको थिएँ नि, त्यो डाँडामा म आइसकेँ। मेरो बारी मैले पारिहालेको छु। अनि पारि चाहिँ हिउँै हिउँ छ होइन। मलाई चाहिँ त्यो डाँडामा चाहिँ एक दिन जानु मन छ, जसरी भए पनि म जान्छु। केही कामहरू सकाएर हिउँ नपग्लिएपछि हुन्थ्यो है, क्या दामी देखिरहेको छ क्या। तर त्यहाँ पुग्नुलाई नि अब धेरै हिँड्नुपर्छ। जस्तै म बाटो देखाइदिन्छु हल्का। उफ, पसिनै पसिना यार। जस्तै उतादेखि जानुपर्छ हामी, हो क्या, उतादेखि टपमा जानुपर्छ। यतादेखि पनि जान सकिन्छ तर मलाई बाटो थाहा छैन। म चाहिँ हल्का बच्छु अनि जान्छु यार। मैले किन यस्तो गरिरहेको छु भने मेरो पछि चराहरू आइरहेको छ। मैले यस्तो गर्दाखेरि अघि मैले दुई हातले बजाइरहेको थिएँ कि चराहरू यहीँ आइसक्यो, यही भिटातिर आइसक्यो चराहरू। क्या हल्का जुम गरेर देखाइदिन्छ, देखिन्छन् होला। यहाँ कहाँ ढुङ्गा पल्टाइरहेछन् क्यामेरामा, एउटा देखिरहेछ नि, चराहरू कराइरहेछ, ढुङ्गा पल्टाइरहेछ पारि। ऊ यहाँ आइसक्यो चराहरू, यता यता आइरहेछ नि। कति राम्रो छ त्यो चरा। धेरै जिस्काउनुहुन्न चराहरू। म अब जान्छु होला। म चाहिँ तलदेखि आएको है। अहिले चाहिँ म यो गुमाइसकेँ होइन, यहाँदेखि चाहिँ तलै जानुपर्छ म। अनि यो ठाउँको नाम चाहिँ योगुम हो। जस्तै यहाँ अब रातो माटो पाइन्छ कि, जस्तै घर लिप्ने होइन, घर लिप्नको लागि माटो चाहिँ मान्छेहरूले यहाँदेखि लिएर जान्छन्। जस्तै त्यहाँ बोरामा पनि जस्तै छ होइन, यहाँ कि माटो प्याक गरेको छ, मान्छेहरूले यहाँदेखि खन्छ। पहिले यहाँ माथि माथि खन्थ्यो होइन, अहिले यहाँ रोड आएपछि चाहिँ मान्छेहरूले यतै खन्ने गर्छन्। अनि यो ठाउँ चाहिँ मलाई एकदमै याद छ कि होइन। पहिला हामी यही माथितिर पिकनिक आउँथ्यौँ क्या स्कुलदेखि होइन, कति रमाइलो हुन्थ्यो त्यो टाइममा यार। आफूले मन पराएको केटीहरू आफ्नै क्लासमा थियो होइन, अब मन पर्थ्यो तिनीहरू, अब तिनीहरूलाई फेरि थाहै छैन है। वान साइड लभ यति राम्रो कि साह्रै, उफ होइन के भनौँ त, तिनीहरूको एक नजर हेर्नलाई मान्छे कहाँ कहाँ पुगिन्थ्यो। यहाँ हिउँ रहेछ यार, मलाई पानी तिर्खा लागिरहेछ, म यही हिउँ थोरै खान्छु अनि जान्छु। आज त बुवा नि तल हुनुहुन्न, चोया काट्न जानुभएको छ। भैँसीहरूलाई त मैले गएर धुनुपर्छ होइन। कति चिसो हौ। फाइनली म आइसकेँ हाम्रो घरमा, यो ठाउँको घरमा। हाम्रो भैँसीहरू यहाँ सुतिरहेछन्, कोही तल सुतिरहेछन्। म उता पाडाहरू हेर्न जान्छु होइन, पाडाहरूलाई बुवाले घाँस हालेर छादिनु भएको छ होला सायद। बुवा चाहिँ जानुभएछ बिहानै खाना खाएर। अनि यो सोतर अस्ति हामीले लिएर आएको भइहाल्यो। यहाँ हाम्रो दुईवटा हिरोहरू यहाँ सुतिरहेको छन्। अब यिनीहरूलाई धुनुपर्छ मैले। फेरि म चाहिँ दुध धुनेतिर लाग्यो है त। हाम्रो काली भैँसी र त्यसको छोराले यहाँ दुध भर्खर बनाइरहेको छ। अब अहिले यिनीहरूलाई मैले धुनुपर्छ यार। कसरी खाँदो रहेछ, लाट्टीले हान्दै अरे होइन। जस्तो यो मैले रेडी बनाएर राख्छु। यो मैले यसमा नै बनाउनु पर्छ। मासाले धुप सब सघायो क्या, दुधै आउँदैन। धोएँ कि कस्तो दुधै सघाएछ कि सालेले। मैले भिडियो बनाउने चक्करमा यत्तिकै के के गर्दै बसिरहेको थिएँ, झन् के के मिलाइरहेको थिएँ, दुधै सघाएछ, थोरै मात्र भयो। अब यो हिरोको पालो आइसकेको छ। वेट, ए रुक साले, ए कति अझै। र मैले अघि छाडेको सालेलाई थाहै छैन यसको मम्मी कहाँ छ भने। यसको मम्मी पनि कस्तो साइको छ भने सुत्या सुते भर्खर उठ्यो। यो त्यसको आ! आ! यो गाई फेरि लास्टै हरामी छ क्या यार। भैँसीहरूलाई पनि जित दिन्छ यार। आज चराहरू परेको छैन नि। भैँसीहरूले दुध दिने यार। दुईवटा भैँसीदेखि कतिवटा दुध आयो भने यति थोरै मात्र छ। त्यो पनि कसरी यस्तो हो भने जुन पहिला मैले धोइरहेको थिएँ नि त्यो भैँसीको चाहिँ हल्का दुध आउँछ, पछाडिको चाहिँ हल्का आउँदैन क्या होइन। त्यो दुध आउनेवालामा चाहिँ मैले हल्का ढिलो गरेँ क्या, त्यसको बच्चाले सब खाएर सकाएछ साले। भैँसीहरू त धुइयो, भैँसीहरू धोएपछि अब भैँसीहरूलाई पनि त केही दिनु पऱ्यो होइन। घाँस त जहिले पनि खाएर हुन्छन् मुख मिठो बनाउनलाई। त्यही भएर यहाँ फर्सी छ, फर्सी बुवाले काटेर छाडिदिनु भएछ। जुन कि अस्तिदेखि मैले लिएर आइरहेकै फर्सी हो यो। अब दुई खाप हुन्छ, एउटा भैँसीलाई थोरै एउटा भैँसीलाई थोरै गरेर दुईवटाले खान्छन्। हालिसकेँ यहाँ एउटा र यहाँ एउटा, कुन चाहिँमा धेरै छ? यहाँ हल्का धेरै छ होइन, त्यही भएर यहाँदेखि हल्का थोरै म यता हालिदिन्छु। भेदभाव गर्ने नै कसैलाई, सबैलाई बराबर बराबर दिनुपर्छ सबैलाई। त्यही भएर अब चाहिँ म चाहिँ पाडाहरूले दुध खायो भने चाहिँ भैँसीहरूलाई यो दिन्छु, अनि हल्का फेरि नुहाउँछु, अनि बुवालाई फोन गरिदिन्छु, अनि जान्छु म घरतिर। बुवा भरे आउनुहुन्छ होला, बुवा चोया काट्न जानुभएको छ कि उतातिर होइन, त्यही भएर बुवा हल्का ढिलै आउनुहुन्छ होला। त्यही भएर त मलाई अब यता बोलाउनु भएको थियो भैँसीहरू धुनलाई, नत्र त उहाँले आफै धोएर जानुहुन्थ्यो होला नि त। हल्का टाढा भएर बुवा चाहिँ बिहानै खाना खाएर निस्किसक्नु भएछ। अब यो चाहिँ म तलको म्याडमलाई दिनुपर्छ। जस्तो कि मैले दिइसकेँ फर्सी, खाइरहेको छ नि मिठोले। यो गाई यस्तो साले गाई छ नि यो, यहाँ यस्तो खाना पाइन्छ भने जति बेला नि त्यति बेला यहीँ आइरहेको हुन्छ क्या। त्यो भैँसीहरूलाई जित्छ यसले, ऊ भगाइदियो त्यो भैँसीलाई। दिउँदा नि यहाँ खाइरहेछ, एउटा चाहिँ यहाँ छ। चोया काट्न जानुभयो भने चाहिँ चोया चाहिँ यही बनाउनलाई हो। एउटा बनाइसक्नु भएको छ, यस्तै बुवाले दुईवटा बनाउँछु भनेको थियो कि, अनि एउटा चाहिँ बुवाले बनाइसक्नु भएको छ, अनि अर्को बनाउनलाई चाहिँ चोया काट्न जानुभएको छ। बुवा चाहिँ कता जानुभयो भने तलतिर या उतातिर तल खोला खोलै जानुपर्छ, तल बाटै छैन, तल पुल देखिरहेको छ नि जुन यो पुल, यही पुल काटेर जानुपर्छ।
यो गाईले अलि डिस्टर्ब गरिरहेको छ यिनीहरूलाई, होइन? पाडाहरूलाई सब हान्छ, यही भैँसीलाई जित्न सक्दैन, यत्रो ठुलोलाई जित्छ यार यसले। ऊ टेट भगाइदिन्छ मलाई सरले। यतै खा त तिमी, यतै खाने। ऊ यतै आयो फेरि, जित्छ कि यार यो भैँसीलाई यार, क्या खतरा गाई हो त। फिलहाल त म यिनी हाम्रो सर दुईजनालाई अब यसो घाँस हालेर हल्का डाला हालिदिएको छु। अब चाहिँ भैँसीहरूलाई माथि पुऱ्याउनु जाने हल्का माथिसम्म, अनि म पनि त्यही बाटो जान्छु होला। हल्का अहिले हल्का टाउको धोएर हल्का फ्रेस भएर अनि भैँसीहरू माथि पुऱ्याउँछु, अनि म पनि जान्छु होला। पारि मान्छेहरू झन् क्या, त्यो मान्छेहरू गएपछि बल्ल म पनि जाने हो। हाम्रो भैँसीहरू गाईहरू चाहिँ कता गएछ थाहा भएन मलाई। गाइज फाइनली मैले नुहाइसकेँ, मैले टाउको धोएँ होइन, अनि हल्का अब फ्रेस भइसकेँ म। अब चाहिँ म भैँसीहरूलाई हल्का माथिसम्म पुऱ्याएर छाड्छु, अनि म चाहिँ घरतिर लाग्छु। आवा उवा आ, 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 उवा सालेहरू उता जानु खोजिरहेको छ कि उता। तिनीहरू फेरि हाम्रो गाईहरू होइन, होइन, हाम्रो गाईहरू चाहिँ एक दुईवटा मात्र यहाँ छ। जुन गाईहरूले अब भैँसीहरूलाई मन पराउँछ नि त्यो गाईहरू मात्र यहाँ छ क्या। यिनीहरू फेरि भैँसीहरूलाई छोड्दै छोड्दैन कि यो गाईहरूले। अनि हाम्रो गाईहरू चाहिँ तल ठुलो मम्मीहरूले लिएर जानुभएको छ कि, उहाँहरूले हेरिदिनुहुन्छ। यो टाइमसम्म मात्र हो। अब म मेरो भैँसीहरूलाई यहीँ छाड्छु, अनि म चाहिँ रिटर्न, अब चाहिँ म फर्किएँ। मैले टाउको पनि नुहाइसकेँ, मेरो टाउको कपाल पनि सुकिसकेको छ अहिले चाहिँ। अहिले चाहिँ बल्ल मजा आइरहेको छ होइन, जस्तै मैले जाँगिल लगाएको छु माथि, अब सर्ट छ, हल्का हल्का गर्मी छ तर कस्तो फ्रेस क्या होइन। अब चाहिँ अब घर मजाले गइन्छ। म घर चाहिँ माथिको डाँडा काटेर जानुपर्छ क्या, धेरै नै टाढा छ हो यहाँदेखि घर जाने, कम त टाढा छ। मैले सोचिरहेको छु कि म तलको बाटो जाऊँ, यहाँदेखि नै एउटा बाटो छ, तर तलको बाटो गयो भने चाहिँ सिधै गाउँमा चाहिँ जान्छ, सिधै जान्छ गाउँ। तर माथिको बाटो जान्छु म, तलको बाटो फेरि धेरै धुलो छ है, अनि कस्तो राम्रो पनि छैन। अब यति बेला गाउँ पनि के गर्न जाने होइन, त्यो पनि झोला बोकेर गाउँमा के गर्न जाने, मान्छेहरूले साइको रहेछ यो त भन्छ, त्यही भएर जानुहुन्न अहिले चाहिँ। गाउँ चाहिँ साँझ साँझतिर जान्छ म होला, पैसा भयो भने। अब पैसाको नाममा नि अब यति मात्रै छ, 5 रुपियाँहरू छ अब यहाँ, 5 रुपियाँ 10 रुपियाँ गरेर त्यस्तै 50 रुपियाँ जति छ। यो लिएर गाउँ के गर्नु जाने, चटपटे खानु जाने। गाउँमा पनि चटपटे हावा बनाउँछ मा झाँटहरूले। ए अस्ति खाएको यार, त्यहाँदेखि त खाने मनै लागेन। अघि म यही बाटो आएको थिएँ, फर्किरहेको छु। यो यही पछाडि देखिरहेको छु नि जुन, यही हो हाम्रो घर, बुवा मम्मीले बनाउनु भएको होइन। हाम्रो खेतहरू चाहिँ यहीँ तलसम्म छ, त्यस्तै तल दुईवटा ठुल्ठुलै छ, यहाँको माथि एउटा, अनि त्यहाँ एउटा सानो छ, अनि यहाँ एउटा थोरै थोरै नै छ। तर यता फेरि हल्का धेरै नै गर्मी हुन्छ क्या, जस्तै अब बालीहरू नि अब मकैहरू हाले मकै नि कति राम्रो हुन्छ, सिमीहरू धेरै नै राम्रो हुन्छ होइन। त्यही भएर मम्मी बुवाहरूले यताको जग्गाहरू छोड्नै मान्नुहुन्न क्या, नत्र पहिला हामीले छोडिदिउँ भनेको थिएँ, तर अब यत्रो गाईहरू नि हेर्नु पऱ्यो, गाई भैँसी नि। अब गाई भैँसीलाई यो टाइममा उता त अब सकिन्न होइन, यो टाइममा मैकोटमा हेर्न त सकिन्न, अनि यो टाइममा यता लिएर आयो भने चाहिँ अब घाँस छ टन्नै, त्यही भएर बुवा मम्मीले मान्नु भएन। उफ, अब त उकालो लाग्नुपर्छ यार, जो कि एकदमै कति धेरै छ उकालो बाटो। अझै उकालो चढिरहेको छु म, अझै पनि यो उकालो कटेकै छैन। अहिले त मेरो भारी छैन र म हल्का मजाले गइरहेको छु होइन। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने बिहान आउँथ्यौँ कि हामी, त्यस्तै बिहान त्यस्तै 6-7 बजीतिर, अनि यहाँ त्यति बेला त मकै हाल्थ्यो नि त। मकै हालेको टाइममा अझ आफ्नो टोलको कसैले होइन हामीलाई सहयोग गर्नु पऱ्यो भनेपछि अब बिहान हामी आइदिन्थ्यौँ होइन। बिहान त्यस्तै रातभर बिहान नि त्यस्तो भए हुन्थेन क्या, अनि त्यो टाइममा हामी आउँथ्यौँ। अनि यहाँ आएर एक एक डोको मकै होइन त्यो कोरेको क्या, यही उकालो लिएर जान्थ्यौँ है, यस्तो गाह्रो हुन्थ्यो। तर अहिलेको टाइममा चाहिँ अब खच्चडहरूले बोक्छ, प्रायःले मकै हाल्दैन होइन, सिमी हाल्छन् आजभोलि। हामी नि यसपालि सिमी हाल्नु पर्ला यार। अस्ति हल्का मकै हालेको, यस्तो दुख्यो यो। ऊ कति धेरै छ अझै। फाइनल म अघि जुन ठाउँमा हिउँ खाइरहेको थिएँ नि, त्यो हल्का माथि हो कि। अहिले म अघि बसिरहेको ठाउँमा आइसकेँ। मलाई पानी तिर्खा लाग्यो लास्टै, फेरि मैले हिउँ खाँदै बसिरहेको छु। म उकालो मैले यता आएँ कि किन, खासमा त म तलबाट जानुपर्ने हो त, तर म यता आएँ होइन। किन आएँ भने यहाँ एउटा ठाउँ छ कि बस्ने ठाउँ एकदमै राम्रो छ क्या। अनि म त्यहाँ हल्का बसेर जाऊँ कि तपाईँहरूलाई नि उता गाउँको भ्यू राम्रोसँग देखाइदिउँ कि भनेर यता आएको होइन। जस्तै यो यहाँ सेतो सेतो छ नि, यहाँ कति दामी छ नि होइन, त्यही भएर यता आइरहेको छु म चाहिँ। माथि गएर चाहिँ यहाँ पुरै गाउँ देखिन्छ क्या, म तपाईँहरूलाई देखाइदिन्छु। ओके, बसिरहेको थिएँ, कसै के आयो यार यस्तो आकाशमा हेर्न सक्नुहुन्छ है, के आयो कि यार एक्कासी यहाँ कति धेरै आएछन् कि फेरि। आइसक्यो, अघि मैले भनेको थिएँ नि त्यही ठाउँमा आइसक्यो कि। यस्तै यहाँ यसको नाम चाहिँ ऐनाकोट हो अरे क्या, पुरानो भइसक्यो, हल्का पालिस हालेर राम्रो बनाइदिनु हुने। यहाँदेखि मैकोट गाउँ सबै देखिन्छ है। यहाँको यो पुलिस स्टेसन भइहाल्यो, पारेको स्कुल, पारेको हस्पिटल, त्यसको मुनि हामी बस्ने, अनि पारेको धारा गाउँ है, अनि यताको गाउँ पारेको रनमा। अनि यता चाहिँ एकदमै खुबसुरत देखिरहेछ नजारा। अनि म चाहिँ यहाँ हल्का हल्का बस्छु अनि जान्छु होला यार। अनि मेरो ब्याग यहाँ छ होइन, त यो फेरि मलाई दिदीले किनिदिनु भएको यो अनै रहेछ यार। अस्ति के अरे म रुकुमकोट गएको बेला कि कस्तो अफै भइरहेको छ नि, दिदीलाई पैसा पठाइदिनु भनेको थिएँ, 2500 पठाइदिनु भएको थियो, त्यसैको किनेको हो यो चाहिँ। बल्ल अब